मारुनी नृत्य, साझा JHS।
आज यस कार्यक्रमका माननीय मुख्य अतिथि महोदय, माननीय विशिष्ट अतिथिवर्ग एवं समग्र महानुभावहरूमा ताजा निम्न माध्यमिक विद्यालयका पक्षबाट अभिनन्दन व्यक्त गर्दै हाम्रा पक्षमा रहेको मारुनी नृत्य, जसलाई हाम्रा विद्यार्थीहरूले नाटकीय ढङ्गमा प्रस्तुत गर्ने यथेष्ट प्रयास गरेका छन्, यसमा रहेका समग्र संवादहरू भने कतैबाट साभार नगरिकनै विद्यार्थीहरूकै मौलिकतामा आधारित रहेको विषय स्पष्ट गर्दै हामी यहाँ प्रस्तुत गर्न लागिरहेका छौँ। हाम्रो प्रस्तुति स्वीकार गर्नुहुनेछ भन्ने अपेक्षामा।
उफ, बल्ल घर आइपुग्यो। बल्ल बल्ल घाँसलाई पुऱ्याएँ। छैन, पाखातिर त सबै रातै छ। कसरी घाँस काटेर पुऱ्याउनु यो सुकोमा त। तर जे होस्, दिन त राम्रै छ, उज्यालो पनि छ, दसैँ पनि आउन लाग्यो। यति घाँसले त पुग्छ होला हौ दसैँसम्म। आखिरी घाँस छैन। कालीकी आमा होइन, कहाँ गयो यो? ए कालीकी आमा!
हजुर।
खै एक मुख पानी खाइदिउँ न हौ, साह्रै तिर्खा लाग्यो।
हुन्छ। त्यति ओ त्यति। हजुर आमा। बाबालाई एक मुख पानी लगिदे त। हुन्छ आमा। बाबा, यी पानी।
ल, भाग्यमानी मेरो छोरी।
आमा, म एकछिन खेल्न जाउँ। यो केटी कति कुद्न सकेकी, कहाँ जाने? यी पल्ला घर हो नेप्तीकोमा। ल ल, छिटो गरेर आउनु है।
काले कता गयो, देख्दैन त्यसलाई।
अहिले त यहीँ थियो, खै कतातिर गयो होला हौ।
यो पालि त चाड बाली पनि सेकिसक्यो। घर त लेपपोत गरेकै छ, रुख पनि ढकमक्क फुलेकै छ। तर पैसाको प्रबन्ध चाहिँ कसरी मिलाउनु? बिजोगै हुने रहेछ नि हौ कालीकी आमा।
आ, के को गर्नु भन्नु हौ कालेको बा, वर्ष दिनको चाडपर्व, केटाकेटी खुसी हुन्छन्, हामी पनि खुसी हुनुपर्छ। लुगाफाटा किनेकै छ, सरसौदा गरेकै छ। आ, त्यतिले दसैँ टर्छ हौ कालेको बा। बरु यता हेर्नु न, यति चिउराले पुग्छ?
आ, पुग्छ हौ कालीकी आमा, अहिले कसले खान्छ र हौ त्यस्तो चिउरा।
नेप्ती। ए नेप्ती, तिमी आइपुग्यौ? आइपुगे। त्यति हेर, मैले दसैँको लुगा किनेको छु, तिमीलाई मन पर्यो? कस्तो दामी छ है। वाउ, कति दामी, म पनि आमालाई यस्तै किनिमाग्छु। औ नेप्ती, म गएको ल। हो, को चाहिँ केटी रहेछन् हौ? असाध्यै राम्री छिन्। बाँसघरको परी नै हो कि?
बा चन्द्रमा पो हो कि? मलाई त साह्रै राम्री लाग्यो। घरमा पनि आमा बाबाले बुहारी बुहारी भन्छन् जहिले। एकपल्ट प्रस्ताव पनि राखी हेर्छु, कुरा पनि गरी हेर्छु, नाम पनि सोधी हेर्छु, एकपल्ट कुरा पो गरी हेर्नु पर्यो। माफ गर्नुहोला, हजुरलाई चिन्न सकिनँ नि मैले। हजुरको नाम के पर्यो होला?
किन चाहियो मेरो नाम चाहिँ?
होइन कि कुरा चाहिँ यस्तो, म तिमीलाई असाध्यै मन पराउँछु अनि माया पनि उत्तिकै गर्छु। घरमा पनि बुहारीको खाँचो छ। मैले तिमीसँग मायाको प्रस्ताव राखेँ।
कस्तो मान्छे हो केटी देख्दै नआउने? बेसाराले काली चामलाई देखे जस्तै हुन्छ र?
अनि के थाहा, सीतालाई रावणले हरे जस्तो हुन के बेस, एक्लै एक्लै नहिँड्नु। साँच्चै नै तिम्रो सुन्दरता देखेर म मोहित भएँ। घ्याम्पाको निगार झैँ बाण लागेर भुतुक्कै भएँ।
ले, के भयो? के भयो? के भयो बहिनी? वा, हाम्रै काली गुरुजी त के भयो? ओइ काली, ओइ तँलाई के भयो? ला, एकैछिन बहिनी, हेर्दै र म कालीको बाबालाई बोलाइकन आउँछु र।
ला हो र, मिमिन छिटो। ला ओ हो के भएको? ओइ काली, ला के भयो? ला काली सानो, कालीलाई के भयो के भयो? यो मौसम हाँस्ने कुरा तिमी हेर्दै बस।
पहिला यस्तो थियो कि अब गाडी हुन्थेन, अहिले घरघरमा गाडी छ, बोकेर लानु पर्ने हामी
कालीलाई के भयो भयो? एकछिन यता उता गर्दैछु, म के लागेको।
पहिला
ए ल, एकछिनै म टोपी ल्याइहाल्छु।
खै बुहारी, एउटा थाल र चामल देऊ त अलिकति। जोखाना हेरौँ के लागेछ यसलाई। ए लु, यसलाई त अलिक आशा के के गर्नुपर्ने रहेछ हौ। लु कोइला धुप अक्षता अलिक थप, कोइला धुपहरू लिएर आऊ। लु लु लु, छिटो छिटो।
बालो बने राजा बनवासी 14 भुवनमा निकाली चौधै राज्य बतासालाई ढाकी बाँधी सत्य महारानी पहाडमाथि राखी कोटी कोटी नमस्कार
त्यही कुराहरूले उहाँहरू।
गतिभरि रिसानी भए नभगवती परमेश्वरी खाने भनेको त अरू लजाएको र खाँदै वन वन घुम्दै खेलिदिने बालो मैनासुनी कुमकर्ण पर्वतदेखि हिमालय पर्वतसम्म खेल्दै हिँड्ने वनवासीको बने राजा
अलि अगाडि हो।
कोटी कोटी नमस्कार सेवा सेवा। बालो खेल्दै घर द्वारमा घुम्दै जाँदा रुँदै जाँदा काशीभरि हो मनलाई त दानी पोखी हो जस्तै छ लाग लगन केही पनि देखिँदैन बालो।
लौ परमेश्वर, कस्तो बेथा हो यो? राम्रोसँगले दुधको पानी पानी छुट्याइदिनु पर्यो है परमेश्वर।
हो यो हो मन भेट भएको हो परमेश्वर, राम्रोले साइन्ससँग भेट पनि भएको हो, आँखा पनि जुधिया हो परमेश्वर।
यो मनलाई त माया प्रीतिको रोग लागे जस्तो देखिन्छ है, खोजी लैजाऊ है परमेश्वर।
त्यसो भए के गर्नुपर्छ त परमेश्वर? राम्रोसँग हेरी विचार गरी भनिदिनु पर्यो।
ए, तपाईँ त जाति हुनुभएछ नि त।
केही भएन नि। अनि के विचार गर्यौ त अस्ति मैले राखेको प्रस्तावमा?
साँच्ची मलाई मन पराउँछु भने यत्रो मारुनी कहाँबाट ल्याए?
अँ, तिमीलाई म साँच्ची मन पराउँछु लुजुङ।
नानीहरू पछि माथि नआइदिने, अलिक पछाडि सर्नु भए राम्रोसँग देखिन्छ।